नमस्ते, यहाँ सबैलाई मेरो युट्युब च्यानल पाठशालामा स्वागत छ। हामीले लास्ट भिडियोमा पार्ट 1 को भिडियोमा डिभेन्चरको कन्सेप्ट र डिभेन्चरबाट हामीले कसरी क्यालकुलेसनमा राख्छौँ भन्ने कुराको बारेमा त्यसमा पुटअप गरेको थियौँ, फर्मुलाहरू राखेको थियौँ। भने आज हामी एक्चुअली इक्जाममा आउने क्वेसन जुन छ त्यो इक्जाममा आउने क्वेसनलाई हामी कसरी सल्भ गर्छौँ भन्ने कुरा चाहिँ हामीले यो आजको भिडियोमा चाहिँ यो चिज हालेको छौँ। रिक्वायर्डमा जर्नल इन्ट्रिज। र मैले पहिला पनि भनिसकेको छु यो च्याप्टरबाट हाम्रो 4 मार्क्सको क्वेसन जाँचमा आउँछ र 4 मार्क्स क्वेसन कस्तो प्याटर्नमा आउँछ र यो प्याटर्नलाई बुझौँ अनि त्यसपछि हामीले सल्भ गर्दा सहिलो हुन्छ। सो सबभन्दा पहिला हिजो लास्ट टाइम हामीले जुन चिज सिकाइएको थियो त्यसलाई हामी पुटअप गरौँ। यहाँदेखि यहाँसम्म एउटा इस्युको केस हो भने यहाँदेखि यहाँसम्मको यो रिडिम्सनको केस हो। हामीले दुईवटा इन्ट्री गर्नुपर्छ, एउटा इस्युको इन्ट्री गर्नुपर्छ र एउटा के को इन्ट्री गर्नुपर्छ भन्दा एउटा रिडम्सनको इन्ट्री गर्नुपर्छ। सो इस्युको इन्ट्री गर्दा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा यसमा के छ त्यो चिजमा हामीले बढी फोकस गर्नु पर्यो है। सो फर्स्टमा ABC company issued 5000 7% debenture of rupees 100 each at par. पारमा इस्यु गर्यो भने के हुन्छ इन्ट्री भन्दाखेरि so bank account debit to 7% debenture, 7% debenture account लेख्ने अनि यहाँ बिङ लेख्ने, being issue of debenture at par लेख्नुपर्ने हुन्छ। 100 रुपियाँको सामानलाई पारमा बेच्यो भनेको 100 रुपियाँको सामानलाई 100 रुपियाँमै बेच्यो भन्न खोजेको। सो 100 रुपियाँमै बेचेपछि हाम्रो स्क्रिप्ट हुन्छ 5000 इन्टु 100, यहाँ हुन्छ 5 लाख रुपिज, यहाँ पनि हुन्छ हाम्रो 5000 इन्टु 100, 5 लाख रुपिज। यदि हाम्रो पारमा इस्यु भयो भने यस्तो केसेस हुन्छ। रिडिमेबल आफ्टर 6 इयर्स, 6 वर्षपछि यसलाई फिर्ता गर्ने, तर फिर्ता गर्दा केमा फिर्ता गर्ने, एट डिस्काउन्ट अफ 10%, मानौ 10% डिस्काउन्टमा यसलाई फिर्ता गर्ने भनियो भने यसको स्टेप कस्तो हुने भयो भन्दा फर्स्टको इन्ट्री त यो भ्याइयो, तर एउटा कुरा ख्याल गर्नु पर्यो, यसको यो डाउन साइडमा र माथिपट्टि एउटा ग्याप राखिराख्ने सधैँ। के को लागि राखेछ भन्दाखेरि तलपट्टि प्रिमियम आयो भने एउटा माथिपट्टि जान्छ भन्ने नोट्स हामीले लास्ट टाइम लेखेको थियौँ। हुन त अहिलेको क्वेसनमा त छैन, तैपनि त्यो जानिराख्नुपर्छ, हामीलाई सजिलो हुन्छ है। सो अब सेकेन्डमा जाउँ, 2 नम्बरमा रिडिमेबल। अब रिडम्सनको केस हेर्नु पर्यो। रिडम्सन 6 वर्षपछि डिस्काउन्टमा रिडिम गर्यो, डिस्काउन्टमा रिडिम गर्यो 10%को मतलब हुन्छ 10 अपन 100 इन्टु 100 रुपियाँ, 10 रुपियाँ आयो। डिस्काउन्टमा रिडिम गर्नु भनेको मतलब फिर्ता गर्दा कम फिर्ता गर्नु। कम फिर्ता गर्नु भनेको हाम्रो लागि कसैलाई फिर्ता गर्दा यदि हामी कम फिर्ता गर्छौँ भने त्यसलाई हामी के भन्छौँ भन्दा त्यो हामीलाई फाइदा हुन्छ, फाइदा हुन्छ क्रेडिट साइडमा, या यसको अपोजिट इन्ट्री बुझे पनि हुन्छ हामीले। सो यहाँ गर्नुपर्छ के भन्दा 7% debenture account debit to bank पनि हुने भयो, टु ब्याङ्क एकाउन्ट, तर तलपट्टि हुने भयो के भन्दाखेरि discount on redemption of debenture account तलपट्टि लेख्नुपर्छ। अब आयो कुरा भ्यालु राख्ने, भ्यालु राख्दा के गर्नुपर्छ भन्दाखेरि सो डिभेन्चरमा त जहिले पनि फेस भ्यालुले हुन्छ, 5000 इन्टु 100 5 लाख हुने भयो। यहाँनिर तलपट्टि डिस्काउन्ट आएको छ भने हामीले के गर्नुपर्छ भन्दाखेरि डिस्काउन्टको भ्यालु हामीलाई थाहै छ 5000 इन्टु 10 गर्नु पर्यो, यहाँनिर 50,000 हुने भयो। अनि फिर्ता गर्दा 5000 रुपियाँमा 100 रुपियाँको चिज यदि 10 रुपियाँ कम फिर्ता गर्नु पर्यो भन्नुको मतलब हो हामीले फिर्ता गर्नु पर्यो जम्मा 90 रुपिस। सो यहाँनिर हुने भयो 5000 इन्टु 90, 4,50,000 आउने भयो। यसलाई हामीले लेख्दा चाहिँ के लेख्छौँ भन्दा being issue of debenture at discount भनिन्छ। यो यस्तो केस भइहाल्यो। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि नोट्स, म लास्ट टाइमको भिडियो पनि, हाम्रो लास्ट टाइमको भिडियो पनि यदि कसैले यो भिडियो हेर्नुभन्दा पहिला पहिलाको भिडियो पनि हेर्नु, योभन्दा यसको पार्ट 1 हेर्नु पर्यो, जसमा मैले क्लियरली भनेको छु कि डाउन साइडमा यदि प्रिमियम भन्ने वर्ड आउँछ भने त्यो दुईचोटि माथि घुम्ने भयो भनेर बताइदिएको छु। भने अहिले पालि त्यो चिज गर्न जरुरी भएन, किनभने यो पालि प्रिमियम आएको छैन, यो यतिमै फिनिस भयो यो चिज। सो अब यतिमै खत्तम भयो यो फर्स्ट क्वेसन जुन हामीले गऱ्यौँ भर्खरको, यो यसमै फिनिस भयो, यतिमै भ्याइयो। तर यो दुईवटा लाइन ग्याप छोडेको जुन छ यसमा चाहिँ हामीले यदि प्रिमियम भन्ने वर्ड आउँथ्यो भने यो ठ्याक्क दुईचोटि माथि जान्छ। त्यो चिज म अब सेकेन्ड क्वेसन गर्दाखेरि त्यो कुरालाई फेरि क्लियर गर्छु। यसमा चाहिँ यति मात्र भयो है। मानौँ एउटा इक्जाम्पल सेकेन्ड, मानौँ जाऊँ न इक्जाम्पल सेकेन्ड। इक्जाम्पल सेकेन्ड कस्तो भइदियो भन्दाखेरि same ABC company issue 5000 7% debenture of rupees 100 each at, मानौँ यहाँनिर मैले राखिदिएँ।
10% 5% प्रिमियम राखे है, 5% प्रिमियम राखे। यदि यस्तो क्वेसन हुन्छ भने यसको सल्भ कसरी हुन्छ भन्दाखेरि पहिलो कुरा यसलाई मेटाइदिउँ फर्स्टमा, फेरि सुरुदेखि हेरौँ ध्यानले सबैजनाले। एट प्रिमियम भन्ने वर्ड हाल्नु पऱ्यो है, यहाँनिर एट प्रिमियम भन्ने वर्ड हाल्नु पऱ्यो। अब यसको एन्सर कस्तो हुन्छ यता हेरौँ है त। एबिसी कम्पनीले इस्यु गर्यो 5000 7% debenture of ₹100 each at 5% premium। यसको मिनिङ के हो भन्दाखेरि फर्स्ट केसमा इस्युको केसमा 5% प्रिमियम भनेको मतलब 100 रुपियाँको 5% मिन्स 5 रुपियाँ बढीमा बेच्यो, 100 रुपियाँको सामानलाई 5 रुपियाँ बढीमा बेच्यो भने यति केस पहिला हेर्नुपर्छ, सबै एकचोटि हेर्न लाग्यो भने गाह्रो पर्छ। सो एउटा केस फर्स्टवाला केस हेरौँ जसमा हामी के भनेछ 5000वटा 7% डिभेन्चर हामीले इस्यु गऱ्यौँ केमा भन्दाखेरि प्रिमियममा। भनेपछि प्रिमियममा इस्यु गऱ्यो भने इन्ट्री कस्तो हुन्छ भन्दा bank account debit to 7% debenture र to premium on issue of debenture पनि हुने भयो, यसमा चाहिँ एकाउन्ट हुने भयो हैन। अब कुरा आयो के भन्दाखेरि यति गरिसकेपछि है, यति गरिसकेपछि हामीले यसको भ्यालु राख्नु पर्यो। कसरी राखिन्छ भन्दाखेरि 5000 छ, 7% नाम 7% छ, 7% राख्ने, भोलि 6% दिन्छ 6%, त्यो नाम हो एउटा। त्यो नाम भन्नुको मतलब that is the interest. त्यो हामीले डिभेन्चर एक किसिमको लोन हो, लोनमा ब्याज कति हुनु भन्ने कुरा चाहिँ यो साइडको पर्सेन्टेजले बताइराखेको हुन्छ है। सो अब यहाँ प्रिमियम त राखियो, यसको असर कस्तो हुने भयो भन्दाखेरि ब्याङ्क एकाउन्ट छ 5000 रुपियाँमा 5% प्रिमियम भनिसकेपछि बढीमा बेचेको 5% बढीमा बेच्यो भनेपछि हामीसँग बढी पैसा आउने भयो हैन। 5 रुपियाँ बढीमा बेचेपछि त बढी पैसा आउने भयो भनेपछि ब्याङ्क एकाउन्ट डेबिट भन्दा 5000 इन्टु 105 आउने भयो। सो 5000 इन्टु 105, अनि यो डिभेन्चरमा जहिले पनि 5000 इन्टु 100 नै हुन्छ, 5 लाख हुने भयो यसमा। र यसमा हुने भयो 5000 इन्टु 5 रुपिस, 25,000 यहाँ आउने भयो। यहाँ माथि कति आउने भयो त भन्दा 5,25,000 आउने भयो। र याद गरौँ यसमा पनि एक लाइन ग्याप छोडिराख्नुपर्छ हैन, ग्याप राख्नुपर्छ यसमा, किन भनेपछि तलपट्टि प्रिमियम भन्ने वर्ड आयो भने त्यो दुईचोटि माथि घुम्नुपर्छ, त्यही भएर यस्तो गरेको हामीले यसमा। अब सेकेन्ड केसमा हेरौँ, सेकेन्डवाला त ऐकै केस हो, redeemable after 6 years at discount of 10% भनेको सेम त्यही केस हो भने 7% debenture account debit to bank पनि भइहाल्यो, टु डिस्काउन्ट पनि भयो, सेम त्यही ऐको केस भएको नाताले मैले यसलाई केही पनि चेन्ज गरेन, यत्तिकैमा भ्याइयो, यो क्वेसन यत्तिकैमा फिनिस भयो। इनकेस तलपट्टि प्रिमियम आउँथ्यो भने बल्ल यो भ्याइन्थेन, यसमा केही नयाँ चेन्जेस हामीले गर्नुपर्ने हुन्थ्यो है। त्यसको लागि फेरि हामी अर्को क्वेसन गरौँ, अर्को क्वेसनमा त्यो चिजलाई म ठ्याक्क क्लियर गराइदिन्छु। सो यसमा सेम ऐको केस भएको भएर मैले यसलाई बुझाउनेतिर लागिनँ, किन ऐकै केस जुन थियो त्यही केस रिपिट भइरहेको छ यहाँ। सो त्यही अघिको जस्तै सेम छ है। डिस्काउन्टमा इस्यु गर्यो भन्नुको मतलब के हो त भन्दाखेरि फिर्ता गर्दा कम फिर्ता गर्नु फाइदा भइहाल्यो, फाइदा लेख्नुपर्छ। क्रेडिटमा डिभेन्चर हुन्छ, माथिपट्टि ब्याङ्क हुन्छ, यतापट्टि 10% नै भएको नाताले यो 10% गऱ्यौँ भने हामीले कति हुन्छ भन्दाखेरि 10 रुपियाँ हुने भयो। त्यो 10 रुपियाँले यहाँ काम गर्ने भयो, डिस्काउन्टमा 10 रुपियाँ लेख्ने, माथिपट्टि ब्याङ्कमा 90 लेख्ने, माथिपट्टि 100 रुपियाँ लेख्नुपर्छ। यो भयो हाम्रो डिस्काउन्टको। अब बल्ल जाउँ प्रिमियमवाला केस। हाम्रो इक्जाममा आउने म्याक्सिमम् क्वेसनहरूमा प्रिमियम राखेको क्वेसनहरू दिएको हुन्छ, रिडम्सनमा प्रिमियम भयो भने के गर्ने भन्ने कुरा। सो अब यसैलाई कन्टिन्यू गरौँ। कसरी कन्टिन्यू गरौँ भन्दाखेरि ABC company issued 5000 7% debenture of rupees 100 each at 5% premium, redeemable after 6 years at premium of 10%. Premium of 10%. यदि यस्तो क्वेसन छ रिक्वायर्डमा जर्नल इन्ट्री भन्यो भने कसरी गर्ने, हामी त्यसलाई चाहिँ अब सल्भ गरौँ है। रिक्वायर्ड जर्नल इन्ट्री। अब एकचोटि फेरिदेखि सबै चिज मेटाएर सल्भ गरौँ है, किनभने एउटै चिज घरिघरि गर्दा अप्ठ्यारो पर्ला, त्यही भएर। ल फेरि गरौँ, एज अ फ्रेस क्वेसन गरौँ न। यसलाई एउटा क्वेसन मानौँ, एबिसी कम्पनीले 5000वटा 7%लाई पनि चेन्ज गरिदिउँ न त, यसलाई हामी 8% बनाइदिउँ अहिले पालि होइन। एबिसीको ठाउँमा एउटा राम कम्पनी लेखौँ होइन, इस्युड 5,000 8% debenture of which 100 is at 5% premium, redeemable after 6 years at premium of 10%। यदि यसरी क्वेसन आयो भने अब कसरी गर्ने? पहिला माथिको केसलाई हेरौँ, यसलाई कसरी गर्ने। सबभन्दा पहिलो कुरा यो इक्जाम्पल थर्ड भयो है हाम्रो लागि। इक्जाम्पल थर्ड, राम कम्पनीले इस्यु गर्यो भनेपछि ब्याङ्क एकाउन्ट डेबिट हुने भयो, पैसा त आयो, केमा इस्यु गर्यो? प्रिमियममा। भनेको मतलब प्रिमियम भनेको बढीमा इस्यु गर्ने भनेको हामीलाई फाइदा हो, फाइदा हुन्छ क्रेडिट साइडमा। टु कति पर्सेन्ट डिभेन्चर छ भन्दा 8% डिभेन्चर लेख्ने, 8% डिभेन्चर एकाउन्ट लेख्ने। अनि टु लेख्नुपर्छ हामीले premium on issue of debenture account. So तलपट्टि to premium on issue of debenture भयो। अब यसको भ्यालु राखौँ, अनि बिङ लेख्दा त हामीलाई याद छ होला, being issue of debenture at premium लेख्ने हामीलाई। सायद अघिको क्वेसनमा मैले गर्दा चाहिँ त्यहाँ डिस्काउन्टमा पारै लेखेको थिएँ क्या, त्यसलाई चाहिँ डिस्काउन्ट भन्नुपर्छ है। त्यो नेरेसन त हामीले मिलाउन सकिहाल्छौँ, त्यसलाई ख्याल गर्नु पऱ्यो। अब भ्यालु कसरी राख्ने यसमा भन्दाखेरि 5000 इन्टु 5% प्रिमियम भनेको मतलब 100 रुपियाँको 5% गर्नु पऱ्यो, that will be 5 rupees होइन। 100 रुपियाँको 5% 5 रुपियाँ आउँछ। सो 5 रुपियाँ हामीले बढीमा बेचेपछि उहाँ 105 हुने भयो। यहाँ 5000 इन्टु 5 हुन्छ 25,000। अब यहाँ त 5000 इन्टु 100, जहिले पनि यो फेस भ्यालुले नै गर्नुपर्छ, पार भ्यालु जति हुन्छ त्यसले गर्नुपर्छ भने यसको भ्यालु 5,25,000 माथिको एन्सर भ्याइयो। तर म अघिदेखि भनेको छु यो दुईवटा लाइन ग्याप राखिराख्नुपर्छ, किनभने धेरै जस्तो केसमा तलपट्टि डाउन साइडमा प्रिमियम भएको केस आउँछ। यहाँ छ नि त redeemable after 6 years at 10% premium. 10% भनेको के हो भन्दाखेरि 10 upon 100 into 100, 10 rupees premium आयो। अब यसको केस के हुने भयो? 2 नम्बरमा 8% debenture account debit to bank हुने भयो। यसको मिनिङ के हो भन्दा फिर्ता गर्दा 10 रुपियाँ बढी फिर्ता गर्नु, that means फिर्ता गर्दा 100 रुपियाँको सट्टामा 110 रुपिस फिर्ता गर्नु पऱ्यो हामीले। सो 110 फिर्ता गऱ्यो भने हामीले 5000 इन्टु 110 फिर्ता गर्ने, 5,50,000 यहाँ आउने भयो। यहाँ आउने भयो 5000 इन्टु 100, 5 लाख आयो यसमा। अब यहाँनिर आयो प्रिमियम भन्ने वर्ड आयो। अब फिर्ता गर्दा बढी फिर्ता गर्नु भनेको हाम्रो लागि लस हो, लसहरू हुन्छ डेबिट साइडमा। So premium on redemption of debenture account debit. अब प्रिमियम कति छ? 10 रुपियाँ, that means 5000 into 10, 50,000 आउने भयो। अब रुल्स के हो मैले बारम्बार अघिदेखि भनिरहेको छु कि redemption of debenture at premium. Rules के हो भन्दाखेरि प्रिमियम भन्ने वर्ड आयो भने यो वर्ड दुईचोटि माथि जान्छ। मिन्स माथिपट्टि के वर्ड आउने भयो एउटा भन्दा to premium on redemption of debenture account. यही वर्ड फेरि एकचोटि माथि जान्छ, नाम हुन्छ loss on issue of debenture account debit. एमाउन्टको कुरा आयो भने यही 50,000 रुपियाँ एकचोटि यहाँ जान्छ अनि यही 50,000 फेरि एकचोटि यहाँ पनि हामीले राख्नुपर्ने हुन्छ। यसबाट के बुझ्नु पर्यो हामीले भन्दाखेरि यो डिभेन्चरको क्वेसन सल्भ गर्ने बेलामा यदि डाउन साइडमा प्रिमियम आउँछ भने त्यो प्रिमियम ठ्याक्कै माथिपट्टि पनि क्रेडिटमा to premium on redemption of debenture भनेर जान्छ। जुन एमाउन्ट यहाँ छ त्यही पैसा यहाँ पनि जाने भयो र त्यही एमाउन्ट फेरि एकचोटि माथितिर loss on issue of debenture account debit भन्दा त्यही एमाउन्ट जान्छ। माथि पार भएर, माथि डिस्काउन्ट भएर, माथि प्रिमियम भएर केही फरक परेन, तर यदि डाउन साइडमा प्रिमियम आउँछ भने हामीले त्यसलाई ठ्याक्क दुईचोटि, एकचोटि टु प्रिमियम भनेर र एकचोटि लस भनेर हामीले त्यसलाई चाहिँ दुईचोटि माथि पुटअप गर्नुपर्छ अनि हाम्रो यो सल्भ हुन्छ है। यसरी हामीले डिभेन्चर भन्ने च्याप्टरलाई हामीले यसरी सल्भ गर्न सक्छौँ। होप आजको भिडियोले तपाईँहरूलाई हेल्पफुल गर्यो होला। र एकाउन्टिङ फर डिभेन्चरको योभन्दा पहिला पार्ट 1 पनि मैले राखिदिएको छु, त्यो पार्ट 1 र यो पार्ट 2 हेर्नुभयो भने द्याट इक्जाममा आउने जुन हाम्रो 4 मार्क्सको क्वेसन हुन्छ त्यसलाई हामीले यतिले कभर गर्न सक्छौँ है। यति भन्दै म बिदा हुन्छु। Thank you so much, bye bye.